ओहो मिलन बाउ, के छ हालखबर?
नमस्कार बुवा, एकदमै एकदमै सन्चै। तपाईँ कस्तो हुनुहुन्छ?
आहा, उहाँ मुस्ताङमा चाहिँ छोरोसँगको गरे गफ चाहिँ मैले चाहिँ ट्याक्क बसेर हेरिराखेको थिएँ नि त, होइन त?
हेर्नुभयो? हो।
मुस्ताङमा बसेर पल बाबु वर्ष नानी कता कता हुनुहुन्छ अहिले?
पल चाहिँ अहिले हृदयभरिको सुटिङमा छ। मेरो पनि भेट नभएको 3-4 दिन भयो होला।
ए अस्ति बाबुको त त्यो फिल्मको बाचा छ भन्ने गीत थियो नि, बाचा छ के अरे मरेर पनि खाएको कसम म निभाउने छु भन्ने चाहिँ, होइन त?
हो हो,
बा कसले लेखेछ गीत भनेको नरेश बाबुले लेखेको होइन त?
नरेश भट्टराईले हो, नरेश बाबुले हो, दिपा लामाले गएको हो।
अनि तारा प्रकाश र चाहिँ दिपा लामा नानीले। राम्रो रहेछ यो त। कहाँ के ठाउँ अरे बाबु यो सुटिङ भएको ठाउँ?
यो चाहिँ नि अजरबैजान,
अजरबैजान।
बुवाले सुन्नुभएको थिएन यो अजरबैजान भन्ने देश?
अजर जङ्गम भन्ने चाहिँ सुनेको थिएँ, हाम्रो दिपक जङ्गमको छोरा।
दिपक अजरबैजान भन्ने यो पहिला चाहिँ नि रसिया, पार्ट अफ रसिया भनौँ, अहिले चाहिँ नि इस्ट युरोपमा गनिन्छ।
यो कहाँ किन यतै यहाँ हाम्रै मुस्ताङतिर यतै खिचेमा हुन्थेन कि?
होइन, मुस्ताङमा पनि गरियो, पिरतीको मिठो तिर्सना अत्याधिक मन पराइदिनु भयो।
ए हो,
फेरि एउटै लोकेसन के, फेरि मिलन चाम्स भन्ने बित्तिकै अलिकति अडियन्सले, दर्शकले चाहिँ अब यसले नयाँ देश हेर्न पाइन्छ यसको मुभीमा भन्ने चाहिँ नि छ। त्यो भएर एउटा नयाँ कन्ट्री फेरि जाउँ भनेर यसो दर्शकहरूलाई पनि यसो भिजिट गराउँ, जान नपाए पनि भन्ने हिसाबले भिजुअल मार्फत नयाँ देश गइयो।
त्यो देशमा गर्मी हो?
होइन, अत्यन्तै जाडो थियो, कलाकारलाई भयङ्कर गाह्रो भएको थियो, म आफैलाई भयङ्कर गाह्रो भएको थियो।
ए जाडो? बाबुलाई त के गाह्रो होला, बाबुहरूले त अब डाइरेक्टरहरूले त ज्याकेट लाउन पाइयो के रे?
पाइयो पाइयो, त्यही तर पनि अब भनेपछि कलाकारलाई कति गाह्रो भएको थियो होला।
ओहो, त्यो पातलो लुगा पल बाबुले त त्यो कुर्ता जस्तो अनि
पुरै एक सरो लुगा थियो, त्यो पनि उसको जुत्ता त भिजेको थियो समुद्रमा।
ओहो
त्यो समुद्रको चाहिँ हामीले अहिले गीतमा देखिँदैन, समुद्रमा पनि खिचेका थियौँ। समुद्रमा चाहिँ त्यो चाहिँ हिँड्ने क्रममा अलिकति पानीमा पऱ्यो, जुत्ता पनि एकदमै भिजेको थियो। त्यही भिजेको जुत्ता दिनभर लगाएर गऱ्यो बिचरा,
ओहो, साह्रै गाह्रो के, साह्रै गाह्रो चाहिँ होइन त।
भयङ्कर गाह्रो,
वीर विक्रम 2 भनिसकेपछि अब वीर विक्रम एकदम चाहिँ दर्शकहरूले असाध्यै मन पराएको हो नि त। युट्युबमा पनि चाहिँ असाध्यै दर्शकहरूले मन पराएर रेस्पोन्स आइरहेको।
एकदमै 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 एकदमै।
अब यो वीर विक्रम 2 भन्ने पहिला कथाको बाँकी भएको होइन कि कसो?
होइन, यो वीर विक्रम चाहिँ नि दुई चाहिँ यो चाहिँ सिरिज सिक्वेल भएको भए चाहिँ त्यही पहिलाकै कथासँग जोडेर लान्थे, तर यो सिरिज नयाँ कथा, कथा नयाँ नयाँ, खालि चाहिँ नि वीर विक्रम 2 भन्ने ब्रान्ड मात्रै हो पहिलाको मेरो उसलाई, तर यसलाई चाहिँ नि अब सिरिज भन्नुपर्छ।
ए कथै नयाँ। ए त्यो त अस्ति पनि मैले थाहा पाएँ, त्यहाँ त्यही गीत रिलिजको बेला चाहिँ त्यो बाबुहरू त्यो लेखेको कथा पनि हाम्रो प्रदीप बाबुले लेख्नु भएको रहेछ, भारद्वाज।
हो हो, प्रदीपजीले अत्यन्तै राम्रो चाहिँ नि राइटर उहाँ।
ए ल ठिक छ। अब यहाँ कुरो के आएको छ भन्दाखेरि अब वीर विक्रम 2 अब पल्साको त चाहिँ धेरै महिनापछि बल्ल फिल्म आउँदैछ एउटा, 14 महिनापछि हो क्या, पोहोर 17 गते आएको थियो होइन त, 17 गतेपछि आएछ।
हो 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 हो, 14 महिना पछाडि, धेरै लामो समय पछाडि।
अब बाबुले त अब जेठ 3 भनेर डेट पहिले फिक्स गर्नुभयो। अब अर्को फिल्म आएर चाहिँ यसो मैले समाचार पढ्छु कि बाबु, अनि अर्को फिल्म आएर फेरि जेठ 3 मै लाग्ने भन्ने चाहिँ कुरो चाहिँ गरेर उसले पनि फिक्स गर्यो छ होइन त।
हो हो हो, सही।
अनि एउटा समाचारमा पढेको यो सार्न वीर विक्रम 2 चाहिँ जेठ 3बाट सार्न भनेर बाबुलाई प्रेसर आइरहेछ भन्ने चाहिँ कुरो सुनेको हो नि त।
होइन,
त्यसरी प्रेसर आउँदाखेरि त यसो सार्दै हुन्न बाबु?
आएको चाहिँ नि थियो उहाँहरूको टिमबाट धेरैचोटि आएको थियो। तर अब कस्तो भने मेरो चाहिँ डेट फिक्स गरिसकेको कारणले गर्दाखेरि सार्न नमिल्ने र मैले उहाँहरूलाई म चाहिँ नि स्वागत गर्छु। मेरो त एट the एन्डमा चाहिँ सबै फिल्मले पैसा कमाओस् भन्ने चाहिँ नि धारणा हो। अनि मैले चाहिँ नि शुभकामनासहित नै उहाँहरूको पनि चाहिँ नि त्यही डेटमा आए पनि उहाँको पनि चलोस् मेरो पनि चलोस् भन्ने धारणा छ। तर पहिला चाहिँ नि सार्दिएदेखि राम्रो भन्ने चाहिँ नि दबाब भन्नाले अब दबाब त नभनौँ त्यसलाई, चाहिँ नि अनुरोध चाहिँ धेरैचोटि आएको थियो।
अनुरोध यस्तो भयो, जस्तै अब दुईवटा यो कुर्सी खाली थियो, म आएर यो कुर्सीमा बसेँ, त्यसपछि बाबु आउनुभयो, म यहाँ बस्छु होइन त, तपाईँ उता जानु नि त, उता कुर्सीमा बस्नु भन्ने जस्तो कुरा हो।
हो, हो, त्यो हो। तर अब त्यसमा चाहिँ नि अब डिस्ट्रिब्युटर अरू अरूले चाहिँ होइन उहाँहरूको टिम खतरा छ, टिममा धेरै चाहिँ नि अलिकति हलहरू मिलाउनका लागि चाहिँ उहाँहरूको चाहिँ नि त्यो जुन एडमिनिस्ट्रेसन टिम हुन्छ त्यो राम्रो छ, तपाईँलाई चाहिँ अलिकति त्यसले असर पर्न सक्छ भनेर चाहिँ त्यो किसिमको चाहिँ नि एउटा ऊहरू चाहिँ आएको थियो।
आफै उता गएर बसे नि हुन्थ्यो।
तर अब मेरो आफ्नो विचारमा मलाई के लाग्छ भने दर्शकले एट the एन्डमा फिल्म नै हो, जुन फिल्म राम्रो छ त्यही नै हो। किनभने हामीले चाहिँ जबरजस्ती गरेर दर्शकलाई चाहिँ ठेलेर चाहिँ मेरो फिल्म मात्रै हेर्नुहोस् भनेर भन्न त मिल्दैन।
हो
एट the एन्डमा चाहिँ नि दर्शकले नै डिसाइड गर्ने कुरा, त्यसमा मलाई खासै केही अप्ठ्यारो छैन।
अप्ठ्यारो छैन तर अप्ठ्यारो हुन्छ भनेर चाहिँ एकदम चाहिँ त्यसलाई डिप्लोमेटिक भाषामा चाहिँ
डिप्लोमेटिक हो हिसाबले चाहिँ नि मलाई चाहिँ नि सार्नुपर्छ भनेर चाहिँ नि एक किसिमको भनौँ न, अब त्यसलाई खै कसरी भन्ने, फेरि मैले प्रेसर भनिहाल्दा पनि फेरि नराम्रो सुन्नेला कि होइन, तर म पनि डिप्लोमेटिक भइदिउँला नि, त्यस्तो खालको चाहिँ नि सन्देशहरू चाहिँ आएको थियो।
सन्देशहरू आएको छ होइन त, राम्रो छ। अब यो वीर विक्रम 2 अब यसमा चाहिँ पल वर्षा होइन त, पल र वर्षा पहिलोचोटि हो क्या सँगै होइन त, नाजिर होइन त, नाजिर अब बुद्धिबाबु पनि छन् क्या होइन,
पहिलोचोटि हो, पहिलोचोटि। नाजिर हुसेन। बुद्धि छ, बुद्धि छ। हाम्रो बाल कलाकारहरू थुप्रै चर्चित बाल कलाकारहरू छन्।
त्यो एउटा राम्रो गाउने के मनिष
हो, मनिष लिम्बू, मनिष बाबु पनि छ। मनिष तपाईँको त पनाती नै होला, पनाती नै भयो।
पनाती नै पर्छन् कि के पर्छन् होइन त। अब यो कुरो छ अन्त। अब वीर विक्रममा चाहिँ अब खोल्न मिल्ने कथा के छ त यहाँ? Why audience go to watch the movie?
अब यसमा के चाहिँ फिल्म चाहिँ नि हेर्ने भनेको मनोरञ्जनका लागि हो। पहिलो कुरा त यो मनोरञ्जनात्मक नै छ फिल्म। चलचित्र हेर्दाखेरि चलचित्र एकदमै फिल्म हेरे जस्तो फिल हुन्छ होइन। र चाहिँ नि स्टोरी प्रायः जसो सबै एउटै नै हो, गाउँमा हामीले भोगेका देखेका कथाहरू नै हुन्, तर खालि चाहिँ नि त्यसलाई प्रस्तुतिकरण चाहिँ नि फरक छ, त्यति मात्रै हो। तर हेर्दाखेरि मजा आउने दोस्तीयारीको कथा चाहिँ नि एउटा माया प्रेमका कथा भनौँ, अथवा चाहिँ नि त्यहाँ भएका चाहिँ नि गाउँमा भएका सोसियल इस्युजहरूलाई उठाएको छु मैले चलचित्रमा। यस्तै यस्तै कथाहरू देख्न पाइन्छ।
युरोप चिसो कि मुस्ताङ चिसो?
मुस्ताङ चिसो, युरोप चाहिँ अलिकति चिल्ली वेदर भन्छ क्या, त्यो चरिक्क त्यो रिस उठ्ने खालको वेदर। हाम्रो मुस्ताङ चाहिँ त्यो खालको होइन, आचुचुचुचु जाडो भयो भन्ने खालको। बाहिरको जाडो, युरोपको जाडो चाहिँ अलिकति त्यो रिस उठ्ने खालको क्या, त्यो इरिटेट हुने खालको वेदर।
अब एउटा कुरा के रमाइलो कुरा नि त गर्नु पऱ्यो नि त होइन त। अब चाहिँ त्यो अब मुस्ताङमा त अब त्यो पहाड हिमालतिर कहाँ कहाँ माथि माथि डाँडातिर पनि जानै पऱ्यो गएपछि चाहिँ सुटिङ गर्नलाई होइन त। त्यो पिरतीको मिठो तेर्सनामा पनि कता कता चाहिँ कहाँ कहाँ उक्लनु भएको छ।
हो हो हो
त्यसरी त अब त्यहाँ त गाडी त्यसरी सुइँ लिएर सामान बोकेर डाँडा त जान्नु होला के को?
होइन, त्यसमा हामीले चाहिँ नि डाँडा डाँडामा त म आफै पनि चाहिँ नि जेनेरेटर बोकेरै 2-3 घन्टासम्म हिँडेँ म, उकालो एकदमै ठाडो उकालो त्यो पनि।
ए
त्यसरी पनि हामी दुःख गरेर गरेको छौँ, किनकि अब पोर्टरहरू चाहिँ नि अहिलेको जमानामा पाइँदैन, सबै मान्छे गाउँका मान्छेहरू सबै विदेश लागे होइन।
हो,
अनि अब सकेसम्म चाहिँ नि गाउँलेहरूलाई सहयोग माग्यो, कति चाहिँ नि हायर गरेर ल्याइयो पोर्टरहरू। त्यसमा आफै पनि चाहिँ नि म आफै पनि काम गरेँ।
आफू पनि घसिनु भयो।
मेरो त प्रिन्सिपलै त्यही हो, म अब ठाउँअनुसार भनौँ न, ठाउँअनुसार अब काम गरेर सानो भइँदैन भन्ने चाहिँ नि त्यो प्रिन्सिपल मेरो जहिले पनि मेरो मान्यतै त्यही हो। अनि मैले आफूले काम गरिसकेपछि त अरूले मेरो मुनि भएकाले टिमले काम गर्ने भए, अनि त्यो हिसाबले मैले चाहिँ एकदमै धेरै बेसरी काम गरेँ।
यदि यसपालिको वीर विक्रम 2 मा मिलन चाप्सले आफूले पनि अभिनय गर्नुभएको छ भनेर पनि बजारमा हल्ला छ नि त हो।
यो बाजेकै मुखबाट सुन्दैछु मैले। मैले अभिनय चाहिँ नि गर्ने सोच पनि बनाएको छैन र सायद गरिँदैन पनि होला।
ए होइन, सोधे कि गर्नुभएको छ कि भनेर फुत्किहाल्छ कि भनेर नि।
अभिनय चाहिँ मैले चाहिँ गर्नु चाहिँ गरेको छु, तर त्यो क्यामेराहरू त्यतिखेर रोल भएको थिएन, कलाकारलाई सिकाउनु पऱ्यो नि।
ए ए कुरो सही। अब यहाँ कुरा गरौँ के भन्दाखेरि अब त्यो हाम्रो चाहिँ दर्शकहरूले, टिभी हेर्ने दर्शकहरूले पनि चाहिँ पलको बारेमा के कुरो सोध्दै हुन्थ्यो भन्ने चाहिँ अब चाहिँ वर्षाको बारेमा अरू कलाकारको बारेमा भन्ने हुन्छ होइन त।
हो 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 हो,
अब पल नाजिर होइन त, अब यसो ब्याकग्राउन्ड अभिनयको ब्याकग्राउन्ड हेर्दाखेरि दुईजनाको फरक फरक तरिकाले आएको होइन त।
एकदमै फरक छ। हो
अब यी दुईजनालाई चाहिँ ट्याक्क ब्यालेन्स कसरी मिलाउनु भयो पल बाबु नाजिर बाबुलाई चाहिँ?
होइन, अब पल चाहिँ कस्तो खालको रहेछ भनेदेखिलाई त्यो जस्तो पनि बनाउन सक्ने, जस्तो पनि ढाल्न सकिने होला एक्चुली सिकाइसकिसके पछाडि।
अँ
र मलाई चाहिँ एकदमै सजिलो भयो पलसँग काम गर्नलाई। मैले पनि फर्स्ट टाइमै हो पल। अब नाजिरसँग मेरो दोस्रो पटक हो काम गरेको। नाजिर एकदमै फ्यान्टास्टिक काम गर्नका लागि। यिनीहरू कस्तो हुन्छ भनेदेखिलाई नाजिरहरू चाहिँ क्यारेक्टर दिइसकिसके पछाडि, सिचुएसन दिइसकिसके पछाडि उनीहरू खोज्छन् त्यो क्यारेक्टर।
अँ
अब त्यसमा चाहिँ अब हामीले अलिकति ब्यालेन्स गर्नुपर्ने हुन्छ, किनकि कहिलेकाहीँ खोज्दा खोज्दै धेरै भावनामा डुबेर धेरै डुबी पठाउँछन् होइन। अनि अलिकति आफूले ठ्याक्क ब्यालेन्स मिलाएर यो है त्यो होइन, अलिकति बढी भयो त्यसलाई घटा, यसरी यसरी भनेर सिकाउनुपर्छ। जस्तै हाम्रो बुद्धि पनि भयो, अनि वर्षा पनि एकदमै राम्रो अभिनय गर्ने।
अँ
मलाई यो चाहिँ चारजनासँग काम गर्दाखेरि को सायद मेरो I think चलचित्रमा काम गर्दाखेरि पहिलोचोटि होला त्यति धेरै मैले इन्जोय गरेको क्या।
कुनै कुनै चलचित्रमा कस्तो हुन्छन् भन्दाखेरि आफूले खोजेको एउटा भइन्छ, कलाकारले एक किसिमको गरिदिन्छ, अनि त्यो कलाकारलाई सिकाउँदाखेरि पनि त्यो धेरै त्यो क्यारेक्टरमा ल्याउनुको लागि एकदमै टाइम लाग्छ। तर चारजना चाहिँ एकदमै फ्यान्टास्टिक काम गर्दाखेरि एकदमै मैले चाहिँ एकदमै इन्जोय गरेँ।
अब यसमा चाहिँ यसो अब जस्तै बुद्धि तामाङ हुनुहुन्छ, एउटा कुरा अब बाबुले खोल्न मिलेसम्म खोल्न पर्यो। बुद्धि तामाङ चाहिँ अलिकति चाहिँ फरकमा आयो हुन्थ्यो, धेरै जसोमा एउटै एउटै देखियो भन्ने पनि चाहिँ दर्शकहरूको गुनासो छ।
सही
वीर विक्रममा उही अरूमा जस्तो छ त्यस्तै किसिमको छ कि के छ?
छैन छैन छैन, त्यो त्यही नै बुद्धि तामाङले त्यो जुन हाइट भन्ने बोलेको छ त्यो कहीँ पनि बोलेको देख्न पाइँदैन।
अँ
र बुद्धिलाई जुन क्यारेक्टर एउटै खालको क्यारेक्टर दिइन्थ्यो फिल्ममा, अन्य फिल्ममा जुन क्यारेक्टरमा देखिन्थ्यो खालि प्रायः जसो एउटै नै।
अँ
पछिल्लो पटक बुद्धिको आएको क्याप्टेनमा छोटो रोल छ, त्यहाँ पनि हाइट नै भनेको छ क्या।
अँ
र अन्य अगाडिको फिल्ममा पनि हाइट नै भनेर अनि बुद्धिलाई मैले चाहिँ तिम्रो क्यारेक्टर चाहिँ मैले एकदमै कम्प्लिटली चेन्ज गराउँदैछु, एकदमै च्यालेन्जिङ छ क्यारेक्टर, अब यो हेड साइड भन्ने नगर्ने भनेर भन्दाखेरि बुद्धि नयाँ क्यारेक्टरमा आउन डराएको पनि थियो, एक किसिमले खुसी पनि भएको थियो, किनकि बुद्धिको त्यो जुन ह्याट भन्ने जुन त्यो सबैजनाले चिनिआएको जुन त्यो ब्रान्ड छ त्यसलाई मेटाउनु पनि थियो, आइडेन्टिटी भनौँ न, नयाँ आइडेन्टिटीमा आउनु उसलाई चाहिँ एकदमै जरुरी पनि थियो, त्यो गर्न पनि खोजिरहेको थियो। अनि अरू मेकरहरूले चाहिँ अब के भनिदिने अरे भने बुद्धिको अनुसार चाहिँ अब हाइट नै भनेन भने त त्यो मजा आउँदैन, अडियन्सले खोजेकै त्यही नै हो, हाइट हेर्नलाई आउने त्यही सुन्नलाई आउने हो भन्ने थियो।
अँ
अनि बुद्धि चाहिँ त्यो कारणले गर्दाखेरि डराएको थियो क्या। अब यसमा चाहिँ कम्प्लिटली नयाँ क्यारेक्टरमा आउँदैछ बुद्धि, एकदमै नयाँ क्यारेक्टर,
ए भनेपछि दर्शकले नयाँ स्वाद लिन पाउने भयो यसमा।
उसको बोल्ने शैली, उसको त्यो जुन हावभाव मुभमेन्टहरू, जुन उसले त्यो बडी ल्याङ्ग्वेजहरू बोल्ने जुन शैली भनौँ न, अनि त्यो भोइस जुन निकाल्ने भोइसदेखि लिएर त्यो एकदमै सोच्दैन छ कि बुद्धिले पनि यस्तो क्यारेक्टर गर्न सक्छ र भन्ने छ एकदमै।
हो अँ
अनि बुद्धि आफै एकदमै एक्साइटेड छ। अब कि त राम्रो मन पराइदियो भने अत्याधिक मन पराउनुहुन्छ दर्शकले, मन पराउनु भएन भने मनै पराउनुहुन्न भन्ने छ भनाइ चाहिँ। तर मलाई जहाँसम्म लाग्छ I think उसले के अरे बुद्धिले एकदमै राम्रो काम गरेको छ।
एकदम ल खुसी लाग्यो बाबुलाई, हिमालय धेरै बसेर अहिले चाहिँ खोकी लागेको छ कि जस्तो लाग्छ।
अहिले कस्तो भने बाजेसँग चाहिँ कुरा गर्दै जाँदाखेरि मलाई त्यो जोमसोमको याद आइरहेछ क्या। अलिअलि गर्मी भए पनि त्यो चिसो ठाउँमा कसरी काम गरियो होला, भयङ्करै चिसो थियो त्यहाँनिर।
अँ हो
बाजेको छोरालाई त थाहा छ बिचरा, उहाँ वहीँसम्म पुग्नु भएको थियो इन्टरभ्यूको लागि होइन।
हो पुग्यो पुग्यो पुग्यो। अँ
त्यसले गर्दाखेरि त्यो चिसो हामीले महसुस गरेका छौँ।
अब त्यो चिसो महसुस गरेपछि अब ज्येष्ठ 3 गतेबाट चाहिँ बल्ल न्यानो महसुस गर्ने दिन आउँछ।
त्यो एकदमै एकदमै म चाहिँ नि मेरो फिल्म एकदम भयङ्कर छ म भन्दिनँ, त्यस्तो धेरै हाई एक्सपेक्टेसन पनि नराख्नु होला दर्शक अडियन्सले होइन।
हो
तर फिल्म चलचित्र हेर्दाखेरि एकदम रमाइलो, चलचित्र हलमा किन गइन्छ त भन्दाखेरि त मनोरञ्जनको लागि हो त्यहाँनिर होइन। त्यसले गर्दाखेरि त्यो चाहिँ नि पाउनुहुन्छ दर्शकले।
भनेपछि यसबाट के बुझ्न पर्यो भन्दाखेरि चाहिँ यो पारिवारिक त पारिवारिकै फिल्म जस्तो लाग्छ, समाजको कुरो यताउति भनेपछि होइन त।
समाजका कुराहरू उठाएको छौँ चाहिँ नि, समाजका विकृतिहरूलाई चाहिँ नि उठाएको छौँ, तर त्यो चाहिँ मनोरञ्जनात्मक ढङ्गले।
अब यो फिल्म आउने बेलामा चाहिँ होइन त, तर बाबुको त एउटा चाहिँ इतिहास, अब यो वीर विक्रमको सफलताको इतिहास त दर्शकहरूले बुझ्नुहुन्छ होइन त।
हो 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 डेफिनेटली
अरू फिल्म हाम्रो नेपाली दर्शकहरूले यति बाठो हुनुभएको छ कि होइन त, कसको फिल्म के फिल्म के पहिलाको पहिला चल्यो भनेर पनि भन्न मिलेन। तर अब यसको ब्रान्डको चाहिँ इतिहास के छ भन्ने कुरो पनि एउटा चाहिँ हेरेर छानेर होइन त यो फिल्म होइन त।
हो। अहिले अहिले बाजेले भन्नुभएको जस्तो तपाईँको दर्शक धेरै चाहिँ नि कन्सियस भइसकेको छ, यो कुन चाहिँ मान्छेले बनाएको हो, कसले बनाएको। जस्तै अब मेरो योभन्दा अगाडि बोबी चलाएको थियो, बोबी हिट भयो होइन।
हो
एउटा बिल्कुलै चाहिँ नि एउटा उमेश र कविताको कथालाई लिएर होइन बनाएको चलचित्र, जुन चाहिँ चलचित्र चल्छ भनेर कसैले आश पनि गरेको थिएन, एकदमै फरक होइन शैलीमा बनाएको चलचित्र एकदमै मन पराइदिनु भएको थियो।
हो हो
अब मेरो ब्लाइन्ड रक्स 16 वर्षको उमेरमा आँखा गुमाएका एकजना भर्खरै किशोरी, 16 वर्षको किशोरी भनौँ, जसले आँखा गुमाए डक्टरको लापरवाहीले, उहाँको बारेमा चलचित्र बनाएको थिएँ ब्लाइन्ड रक्स, जुन चलचित्रबाट मैले अवार्डहरू पनि थुप्रै पाएँ होइन।
हो
त्यो चलचित्र अब युट्युबमा पनि आउँदैछ चाँडै, अब एक हप्ताभित्रमा सायद रिलिज हुन्छ होला। त्यस्ता चलचित्र चाहिँ नि मैले बनाएँ। लिलीबिली जस्तो चलचित्र, पहिला ब्लाइन्ड रक्स जस्तो चलचित्र बनाएको डाइरेक्टरले अब बनाएको कस्तो हुँदो रहेछ भनेर त्यो चाहिँ नि आउनुहुन्छ भन्ने मलाई आशा छ।
हो हो त्यो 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 त अब दर्शकहरूले चाहिँ अर्को चाहिँ के भन्दाखेरि चाहिँ पल बाबुको बाबुले भनेअनुसारले चाहिँ पल बाबु काँचो माटो होइन त, जस्तो बनाए त्यस्तै भनेपछि अब पलको अब एक थरीका फ्यान मात्रै भएर पनि भएन, तर पल बाबुले त्यहाँ काम कस्तो गर्नुभएको छ भन्ने, पल बाबुको काम एकदम राम्रो छ, उसको चाहिँ जस्तो क्रेज छ, अब चाहिँ उसको चाहिँ पर्सनालिटीको जस्तै उसको अभिनय पनि वाह पल क्या अभिनय गरेको भन्ने दर्शकले पाउँछन् कि पाउँदैनन् ल भन्नुहोस्।
भएन भएन, त्यो त 100% पाउँछ। म त अहिले पनि भन्छु पलको अहिलेसम्मकै उत्कृष्ट अभिनय भन्छु म वीर विक्रम, किनभने पलले ऊ आफैले पनि त्यस्तो फिल गरेको छ, अहिलेसम्मको उत्कृष्ट अभिनय पलको, त्यो चाहिँ म ठोक्काको साथ भन्छु म।
ठोकुवाका साथ
चलचित्र मन पराउनु मन नपराउनु त्यो आफ्नो ठाउँमा छ, खालि चाहिँ नि पलको अभिनयको कुरा गर्दाखेरि अहिलेसम्मको उत्कृष्ट अभिनय।
पलको अभिनय उत्कृष्ट छ, नाजिरको अभिनय उत्कृष्ट छ, वर्षा नानीको अभिनय उत्कृष्ट छ, बुद्धिको उत्कृष्ट छ। एज अ होल फेरि चाहिँ सानो सानो चाहिँ जस्तो मान्छेले भन्छ नि सानो रोलमा उसलाई खेलाइदिने हुन्छ, उसलाई खेलाइदिने हुन्छ भनेर चाहिँ गर्नुभएको छ कि अलि सानो सानो रोलमा पनि राम्रै राख्नु भएको
होइन, सबैजना राम्रो राम्रो क्यारेक्टरमा हुनुहुन्छ। जस्तै तपाईँको छोटो छोटो रोल होला, तर त्यो छोटो छोटो किनभने मैले सिकेको कुरा चाहिँ के हो भने सानै चाहिँ नि क्यारेक्टर किन नहोस् त्यो क्यारेक्टर त्यो दमदार हुनुपर्छ।
छ?
तपाईँको स्क्रिन प्ले मात्रै राम्रो भएर हुँदैन, त्यो स्क्रिन प्ले माथि जसले चाहिँ नि क्यारेक्टर निर्वाह गर्नुहुन्छ त्यो राम्रो भएन भने त तपाईँको जस्तै लेखे पनि तपाईँको फिक्का हुन्छ क्या।
हो
अनि यो मैले बुझेको कुरा कलाकार चाहिँ एकदम सशक्त जीवन्त अभिनय भन्छ होइन, जीवन्त अभिनय जो भन्छ चाहिँ क्यारेक्टरमा डुबेर अभिनय गर्न सक्छ त्यसलाई जीवन्त अभिनय भनिन्छ नि।
हो हो, जीवन्त अभिनय र दर्शकले हेर्दा यस्तो लागोस् कि यिनीहरूले अभिनय गरेका छैनन्, कहीँ भएको घटना हामीले बसेर हेरिरहेछौँ होइन त।
छैनन्, हो एक्ज्याक्टली एक्ज्याक्टली, हो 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 एक्ज्याक्टली एक्ज्याक्टली, यही नै मैले यही नै छ वीरविक्रम। वास्तवमा भन्ने हो भने मेरो पनि करियरको राम्रो चलचित्र जस्तो लाग्छ मलाई, मेरो आफ्नो विचारमा। त्यो राम्रो हुनुको कारण चाहिँ पक्कै पनि मेरो कथावस्तु चाहिँ नि स्ट्रङ छँदैछ, त्यो बाहेक चाहिँ नि कलाकारहरू नै हुन्।
आहा ल एकदम राम्रो कुरो, यसो घडी हेरेको ल ल हेर्नु त गफर त गर्दै ल हेर्नु त।
टाइमै गएको
भनेपछि यो बाजेको यो फिल्मी किरो र वीर विक्रम दुई उस्तै उस्तै कि ल हेर्दा कुरा गरेको थाहा नपाए हेर ए सक्यो फिल्म हेत्तेरिका
सक्यो। हात्ती छाप चप्पल र हात्ती उस्तै उस्तै भने जस्तै
भने जस्तै। ल एकदम राम्रो छ, सफलता चाहिँ को शुभकामना हेर्नु त। म पनि एकदम आशावादी बने बाबुको कुराहरू, बाबुलाई मैले चेक गरेको हो कि उत्तर के आउँछ त, गफ आउँछ कि मैले नि त अलिकति मनोविज्ञान त पढ्छु, बाबुहरू जस्ता धेरैसँग सङ्गत गरेँ होइन त।
हो हो के आउँछ, हो सही, हो हो सही सही, एक्ज्याक्टली एक्ज्याक्टली हो।
अहिले यो मनोविज्ञान हेर्दा बाबुले ढाँट्नु भएको छैन भन्ने मैले प्रश्न पाएँ।
होइन, म त्यो ढाँट्नुपर्ने कुरै छैन यो त। किन चलचित्र फिल्म मेकिङमा हामीलाई ढाँट्ने नै होइन क्या, जे छ प्रश्न त्यो देखिने कुरा हुन् होइन, त्यो भएर आफ्नो बरु जे छ त्यही प्रश्न भनिदिने सकियो।
हो आहा, वीर विक्रम 2 चल्ने दिन 2076 ज्येष्ठ 3 होइन त।
ज्येष्ठ 3, आहा कति राम्रो हो।
ल मिलन बाबु अब यही त हो नि कुराकानी, अरू केही थियो कि त्यस?
त्यति नै एकदमै ज्येष्ठ 3 गते सबैजना गइदिनु होला हलमा। हामी प्रतीक्षामा हुनेछौँ, तपाईँहरूको प्रतीक्षामा। वीरविक्रम 1लाई जसरी मन पराइदिनु भएको थियो वीरविक्रम 2लाई पनि त्यसरी नै मन पराइदिनु हुनेछ भन्ने हामीले एकदमै धेरै आशा राखेको छौँ। सम्पूर्ण कलाकारहरूले नेपाली सिनेमालाई यति बेला तपाईँहरूको खाँचो छ, नेपाली सिनेमालाई कसरी हुन्छ बचाउँ।
आहा ल एकदम राम्रो कुरा। ल बाबु नमस्कार।
एकदमै खुसी लाग्यो बाजेसँग फेरि भेटेर।
ल आजलाई फिल्मी किरोको विविध परिकारहरू पस्किँदा पस्किँदै बिदा माग्ने बेला भएको छ र यो फिल्मी किरो हेरिसकेपछि कसैलाई घोचपेच पर्न पनि सक्छ। यो घोचपेच पर्दाखेरि मान्छे रिसाउने भन्दा पनि मेरो यो गल्ती रहेछ, अब म सुधार्छु भन्ने विचार लिनुपर्छ, चाहे दर्शक होस् चाहे चलचित्रकर्मी होस्। हाम्रो त यहाँ चलनै कस्तो छ भन्दाखेरि आफ्नो चलचित्रको बारेमा अलिकति खोट लगायो भने फिल्म हो नि, फिल्ममा पनि त्यसले सोचे जस्तो हुन्छ भन्ने, अर्को चलचित्रको पुरा सुरुदेखि क्रिटिक्स पुरा एकदम त्यो कस्तो सिचुएसनै मिलेन, त्यहाँनिर त्यो भएको भए त्यो हुन्थ्यो त्यो हुन्थ्यो भनेर उसलाई अर्का फिल्मको चाहिँ पुरा खोट लागिराखेको हुन्छ, खोट लगाइराखेको हुन्छ होइन। यो भएन अलिकति नेचुरल भएन भन्छ, यो भएन भन्छ, ऊ भएन भन्छ। बा बा बा, मानव कि संसारमा सबभन्दा फिल्म बनाउनलाई जान्ने नै उही छ होइन। कोही कोही एक थरीका फेरि पत्रकार पनि त्यस्तै हुन्छन्, पुरा दिइराखेका हुन्छन्। तपाईँले त भोग्नुभयो होला नि, बा पुरै गाली गर्ने पत्रकार जब आफैले फिल्म बनाउन थाले र आफ्नो फिल्म गयो नि, त्यसपछि चाहिँ फेरि लेख्न कम भएको छ। यो रमाइलो कुराकानी मात्रै हो। फिल्मी किरो हेर्नुभयो, सबैलाई धन्यवाद। आजलाई फिल्मी किरो भन्छ, बाई।